10 रुपियाँ रे, अनि 3 टुक्रा लिएर 30 रुपियाँ ल्यायो भन्छ क्या।
के चाहिने होला दिदी?
कति भयो यो?
कुन चाहिँ होला?
कति हो?
यो वाला 200 रुपियाँ।
तेरिका कति महँगो भन्छ हौ। 200 रुपियाँ हो मम्मी, यतिको 200 रुपियाँ।
ल्याउनु भाइ।
खै सेट, कुन सेट?
यस लानुपर्छ यसको।
कति रुपियाँ?
1250।
कति हो यो कोइनको सिस्टर?
5 ग्रामको 1800 रुपियाँ।
5। Hey guys, सबैजनालाई welcome back to my YouTube channel. So म चाहिँ लङ टाइम फेरि यो भिडियो लिएर आउँदैछु। आज चाहिँ रहेको छ काग तिहार, सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी काग तिहार। सो अब भोलि छ लक्ष्मी पूजा, अनि सो म चाहिँ अब एकछिन अलिकति मार्केट जाँदैछु लक्ष्मी पूजाको सामानहरू लिनलाई। मम्मीलाई चाहिँ रुममै छोड्दैछु किनकि मम्मी हिँड्न सक्नुहुन्न, अलिक सास ब्रिदिङमा अलिक प्रब्लम हुन्छ। सो त्यही भएर खाजासाजा दिएर म चाहिँ निस्केँ। अब म तपाईँलाई के के सपिङ गर्छु म बाटोमा देखाउँछु। हे गाइस, म चाहिँ फाइनली न्यु रोड आइसकेँ। आज हिजो अस्ति त्यो समाचारमा हेरेको जतिको त के भन्छ भिड एकदम टुमा चाहिँ भिड देखाएको थियो, तर खासमा त्यति साह्रो भिड त रहेनछ, केही छैन। सो म चाहिँ यसो लक्ष्मी पूजाको सपिङ थोरै गरौँ भनेर आएको हो। लक्ष्मी पूजाहरूलाई अलिकति चाहिन्छ नि त सामानहरू। मलाई त मम्मी बिरामी भएदेखि त केही गर्नै मन लाग्दैन होइन, म यत्तिकै डुलिरहेको छु। सो एनिवे म आज के के लिन्छु तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ
5 ग्रामको 1800, 10 ग्रामको 2500।
कति हो यो कोइनको सिस्टर?
5 ग्रामको 1800 रुपियाँ।
5 ग्राम हो यो? सो गाइस 1800 रे 5 ग्राम। उता हेरौँ त।
10 ग्रामको 10 ग्रामको कछुवाको 3500।
प्योर हुन्छ यो?
हजुर, यो नै 18 क्यारेट
ए 18 क्यारेटमा हो।
प्योर चाहिँ हो हुन चाहिँ मेकिङहरू 19 18 क्यारेट बनाउने बेला बुनियाहरू भएको भए चाहिँ प्योर हुन्थ्यो।
यहाँ त कति
बुनिया हाम्रोमा फेरि किलोमा मात्र हुन्छ र 1 किलो। हजुर, स्याम्पलको लागि
2800। यो चाहिँ कति छ?
किलोको 3 लाख। हजुर, यसको यो प्राइस यतै नै छ 2800।
थोरै पाइँदैन यो?
थोरैमा चाहिँ छैन, हामी चाहिँ किलोमा चाहिँ स्याम्पलको लागि मात्र राखेको।
किलोको चाहिँ कति अरे?
3 लाख 40, 340 हो।
एक किलोको यो
हजुर, हेरी किलो लानुहुन्छ।
एक्स्ट्रा गरेर लान्छ पछि गाडेर 1 किलो लानु। मैले चाँदीको सिक्का हेरेको 18 क्यारेटको रहेछ, प्योर होइन रहेछ। अब मेरो मोबाइल त झन्डै खसेन हौ, कसरी ठेलेर हिँडेको त्यो मान्छेले। सो मैले चाँदीको सिक्का हेरेको 18 क्यारेटको भन्यो, प्योर चाँदी भनेको त होइन रहेछ, अलिकति 18 उसमा भएको रहेछ। सो एनिवे केही छैन, मैले अब चाँदीको सिक्का लिनँ। एउटा सिक्का चाहिँ मेरो घरमा चाहिँ थियो, त्यसले खासमा त्यो किन लिन खोजेको भने के भन्छ हौ त्यो आएन हौ मलाई नाम, कुबेरजीको प्रतीक रे क्या, त्यही भएर मैले त्यो लिनु खोजेको थिएँ। सायद एउटा चाहिँ थियो घरमा होइन, होला सायद म हेर्छु, भएन भने अब चाँदीको बालाहरू अरू चिजै छ त्यही चढाइदिन्छु। पछाडि चाहिँ भिड थिएन साथीहरू, यहाँ चाहिँ यो टन्नै भिड रहेछ यो साइडमा चाहिँ, पछाडि चाहिँ मान्छे थिएन, यता साइडमा चाहिँ मान्छे टन्नै रहेछ। मलाई तिहारको लर्को लगाइरहेछ साथीहरू। यो नारियल कति
भन्ने 120 दिन 100 रुपियाँ दिने।
गोटाको? 120 100 रुपियाँ मिलाएर देऊ न हौ।
मिलाएर भन्नु त्यो 120 भन्छ, 90 रुपियाँ लगेगा, 90 रुपियाँ ग्राम रहेगा, 90 रुपियाँ
आवाज ही नहीं सुनाई दे रहा।
80मा नै, 80मा आउँदैन,
एक का 90।
नहीं, 90 रुपियाँ लगेगा, 100 से कम नहीं बेचते हैं।
चारवटा लिन्छु देऊ न 80मा।
यहीलाई 90 रुपियाँ, 100 100 बेचिरहेको तपाईँ बसेर हेर्नु यहाँ।
ल उता गएर नरिवल लिनु खोजेको कति? 100 कति भन्नु हौ? 120 बेचिरहेको तपाईँलाई 100 रुपियाँमा होइन 90 रुपियाँमा लानु, त्योभन्दा घटी हुँदैन भन्यो। सो मैले चाहिँ इग्नोर हाने, अलि अहिले फर्किँदा लिन्छु भनेर हो। यहाँनिर उयो पोस्टरहरू पनि रहेछ, तर म पोस्टर चाहिँ नलिउँ कि मूर्ति नै लिउँ भनेर सोचिरहेको छु कि। कति भयो यो कपडा? कपडा 120। उयो ठुलो
यो वाला 200 रुपियाँ।
तेरिका कति महँगो भन्छ हौ। 150 रुपियाँ रे हो। कति भन्यो यो कपडा? कितना आयो? ठुलो कति हो?
कसलाई? यो 180।
180 रुपियाँ कसले हाल्छ? कमलको फुल पनि रहेछ। कस्तो रहेछ दिदी? कटुस कति हो?
लिन त्यहाँ राख्दैन
के यो भुटेको हो? के हो? भुटेको हो? काँचो हो? 100 रुपियाँ रहेछ साथीहरू। लिउँ कि क्या हो? एउटाको मिलाएर देऊ न हौ। कमलगट्टी होइन यो? अँ, यो कति हो? यो चाहिँ के हो? यो के हो? शङ्ख। यो चाहिँ कति हो? सबै 20 रुपियाँ त्यो भयो हुन्छ ल। यो र एउटै त हो नि होइन? मिलाएर देऊ त ल यति। होइन, यो कति हो दिदी? यो देऊ न कति हो?
120 भयो।
एउटा भयो हुन्छ। ल्याउ।
20 रुपियाँ खुल्लै दिनु न।
त्यो बेसार हो र। ल्याउ कागज ल्याउ।
यस्तोमा स्वास्तिक छैन, स्वास्तिक स्वास्तिक यस्तोमा छ।
20मा आउँदैन? 10 रुपियाँ देऊ त।
तपाईँ के लाने हो?
भाँडाको बेर हेर्नु कति धेरै छ। दियो हेर्दैछु।
ल है भाउ घट्यो, ल ल ल हेरौँ ल।
कति घट्यो?
हिजोको भन्दा अलिकति आधी भयो।
बिहानको भन्दा आधी घट्यो।
हजुर।
त्यो सानो सानो प्लेट चाहिँ छैन।
भित्र जानु, भित्र।
कति भाइ यो? अलिक चेप्टोवाला के? थिचेको के? अलिक पातलो चेप्टो योभन्दा अँ
ठुलो ठुलोमा गोलोमा त्यत्रीमा ठुलो आउने हो दिदी।
खै हेरौँ, यो साइजको त होइन। यो कति हो यो?
350,
350 ठ्याक्कै।
300 रुपियाँ। के चाहिन्छ दिदी?
अलिक ठुलोमा त छैन यो। अलिक चेप्टो हो, धेरै गहिरो भयो।
दिदी चेप्टो भन्दा गहिरो राम्रो हो नि दिदी, चेप्टो।
कति हो यो?
850।
अनि दिदी लामो ठुल्ठुलो साइजहरू बनाउन गाह्रो हुन्छ, सानो सानो भयो भने सस्तो हो, 300 200। त्यो बुट्टा भएर चाहिँ 1100 पऱ्यो दिदी।
कतिसम्म आउँछ यो? कतिसम्म आउँछ?
ठुलोवाला त्यो बाक्लो छ नि 850 दिनु ल।
ए 850 भनेको नि, 850 हो।
लु 850 भने
कति हो
जोडीको 2400।
यो? सादा छैन।
सादा सक्यो दिदी, सादा भए त 500-600 पर्थ्यो क्या। सामान गएर दिदी बनाउने मान्छे आन्दोलनले गरेर सामानै बनाएन।
यिनीहरू कति हो?
हजुर त्यो महँगो छ दिदी, त्यो
सो गाइस त्यो मैले हेरेको होइन, अलिक महँगो लाग्यो अनि फेरि अलिक बाक्लो पनि रहेछ, अनि मिलाएर पनि दिएन के भएर म उतै लिन्थेँ। यहाँ पनि रहेछ, यहाँ पनि हेरौँ है त। सो मान्छेको क्राउड चाहिँ मैले यहाँ एकदमै देखेको छु, भन्दा नि अलि कमै छ यहाँ मान्छेको क्राउड, किनकि अहिले अफिस टाइम भएर होला अलिक कमै छ। अलि उसमा भयो भने चाहिँ अलि बेलुकाखेरि त सबैजना अफिसबाट निक्लिन्छ नि त, अहिले अफिस टाइमले होला कमै छ। सो म फटाफट पहिला सपिङ गरिहाल्छु ल साथीहरू, अलिअलि के के किन्नुपर्ने। नै उयो सिल्भर उयो हो त, छ्या प्लास्टिक पो रहेछ त। कति हो यो? यस्तो मलाई मन परेन। यहाँनिर भाडा पसल छ।
के चाहिने होला दिदी?
कति भयो यो?
कुन चाहिँ होला?
यो के यो?
लाने न होलसेलको बेलामा 150। कति पिस लगायो?
यो साइजको अर्को पनि देऊ न।
यहाँनिर छ, निकाल्नु। यस्तो यसलाई नै महँगो पर्छ।
यो कति भन्यो?
कुन चाहिँ? यो जोडेको 750 छ क्या, 375, यो 325, 50 रुपियाँले कम हुन्छ क्या त्यो।
650मा आउँदैन?
आउँदैन दिदी, हातले पिटेको
यो अर्को देऊ न।
भयो दुइटा।
अब ठुलो लिन्छु मलाई, सादामा सेतोमा देऊ न, अलिक ठुलो क्या।
यो लैजानु।
कति हो यो?
कुन चाहिँ? त्यो 575 बाक्लोमा हो।
अलिक ठुलो छैन?
छ ठुलो छ नि, एक माने निकालिदिउँ।
यो साइजको देऊ न,
यो साइजको छ त ओइ, मुनि भएको नभएको
यो साइजको ठुलो क्या।
हेर्दा त्यहाँ।
गाइस मैले चाहिँ यो लिएँ एउटा, अनि त्यसपछि उताबाट लिएँ। मेरो सामान चाहिँ यहाँ छ। कत्रो ठुलो
वो मिसन निकाल दुकान निकाल्दैछ यार, निकाल्दैछ। यो सामना बनाएर सिक्दैन कैसे त।
कहाँबाट आउनु? फुल लाउँदा लडिजान्छ क्या। अङ्कल मूर्ति हेरौँ,
ल पैसा ल्याउनु भयो त्यहाँ।
सिङ्गल मात्र रहेछ फेरि।
लिनु 60 रुपियाँ काट्नु।
लक्ष्मीजी
सेट किनिन्छ।
50 तिर्दा ल्याउनु भाइ।
खै सेट? कुन सेट?
उनीहरूले यस्तो लानुपर्छ यसको 1250।
कति रुपियाँ? 1250 रुपियाँ। राम्रो त राम्रो छ दुईवटा साथीहरू, कति राम्रो छ। 1200 रे साथीहरू यो चाहिँ। यो लक्ष्मीजीमा छैन? कति हो भाइ यो?
एउटा टुक्राको 10 रुपियाँ रे, अनि 3 टुक्रा लिएर 30 रुपियाँलाई भन्छ क्या। मेरो गाउँमा आइज त म बोट दिएर पठाउँछु भन्ने क्या मैले। अनि मैले 20 रुपियाँ ल्याएँ कि खासमा। काठमाडौँमा त गु पनि बिक्छ हौ साथीहरू, यस्तो हाँसो लाग्छ। के गर्नु अब त्यस्तै ठाउँमा बसेपछि। अनि यो हेर्नु, मैले चप्पल पनि लिएको, कस्तो दामी छ। गाइस यो चाहिँ मैले यो लक्ष्मी अनि गणेश चाहिँ 200 रुपियाँमा मागेर लिएको
250मा दुईटा हजुर, 250मा दुईटा लिनुहोस्, एउटा लक्ष्मी एउटा गणेश।
250 भन्दै हुन्छ, तर मलाई 200मा दिनुभयो।
250मा दुईटा, 250, 250, कुबेर, लक्ष्मी, गणेश।
गाइस म चाहिँ फुल सेक्सनमा आएको छु। अलिक सानो एउटा कुचो चाहिरहेको थियो क्या। कुचो कति हो भाइ?
कुन चाहिँ हेरी कुन चाहिँ हेर्नु न, 100 हो, 80मा लानु।
सानो चाहिएको
मोटो खालको हुँदैन। यो 150 हो, 130मा लानु मोटो।
यस्तो होइन के, त्यो मलाई चढाउनलाई चाहियो के। अलिक सानोबाट छैन? कति हो दिदी यो?
त्यो 120 हो, 100मा लानु, यो 70।
उ यिनीहरू फुलहरू चाहिँ यो झुप्पा
त्यो 40।
40 रुपियाँ हो। यार गाइस फुलहरू कस्तो महँगो हो।
मिडियम झोला
उयो प्लास्टिकको
रातो।
50 रुपियाँ साथीहरू। अनि
सामान त हजुरले एउटा दुइटा भन्नु है।
यो ठ्याक्कै 50 दुईटा लाँदा मिलाएर दिनु न।
आउँदैन दिदी, जतिवटा लगायो नि 50 हो।
हो यो कति भन्नुभयो दिदी? कति भन्नुभयो?
यो 50।
यो एउटा लानु पऱ्यो कलसमा हाल्नलाई क्या।
फुलहरू
यो मखमली कति हो दिदी?
मखमली यो जडी हालेको 60 रुपियाँ, नहालेको 50मा लानु न।
यो जरी हालेको दिनु नि त।
झोलामा फुल छ त्यता पनि।
यो चाहिँ कति हो?
हजुर त्यो 150।
कस्तो दामी छ साथीहरू। गाइज 150।
यो 300 रुपियाँ, यो 250।
आमामा लिन कति धेरै हो, एक्सपेन्सिभ। मलाई यो हालिदिनु न एउटा।
यो एउटा
मखमली फुल लिनु लागेको साथीहरू 60 र 70 रुपियाँको।
म हालिदिन्छु जडी
गाइज यो छ नि एउटा, यो एक मुठा के भन्छ नि 30 रुपियाँ, 60 रुपियाँ।
यो कसरी मुठाको? 50 रुपियाँ। 40मा ठुलो छ, लानु न। कति?
साथीहरू मेरो चाहिँ फुल यहाँ छ है।
50। ल यता यता।
सबजना यहाँ माला किन्नेहरू व्यस्त हुनुहुन्छ। यहाँले साथीहरू मैले चाहिँ फुल सुल सबै लिइसकेँ। यहाँ अर्को उसमा छ होइन। एकदम फुल त 500 रुपियाँ किलो, 600 रुपियाँ किलो छ। पुरै नगर्नु, लास्टै महँगो छ फुल त काठमाडौँमा। ओ my God, एउटा कुचो लिनुपर्ने थियो, अब उतै लिन्छु म कुचो चाहिँ। ल सपिङ पनि गरेँ साथीहरू होइन। म चाहिँ यता बसन्तपुरबाट भित्र हिँड्दैछु। सामानहरू लिइसकेँ, अझै पनि अझै सामान लिन बाँकी रहेछ। के छन् तिल, जौ, सुपारी, एउटा सानो कुचो लिन्छु भनेको पाएन। त्यो घरतिर लिनु पर्ला। 80 रुपियाँमा त दिइरहेको थियो एउटा कुचो, बाबु त महँगो पर्छ। बाटोमा पायो भने म एउटा कुचो पनि लिन्छु। कुचो पनि चढाउनु पर्छ भनेछ, मान्यता छ। लक्ष्मीजीको प्रतीक मान्छ नि त कुचोलाई पनि, त्यही भएर सो सामानले चाहिँ मलाई हैरानै पारिसकेको छ। यसो बसन्त देख्न सक्नुहुनेछ सबैजना तिहार लागेर हैरानै छ सबैजनालाई। तिहारको सपिङहरू लतापट गरिरहनु भएको छ। मलाई अब चाहिएको भनेको रातो कपडा अझै किन्न बाँकी छ। भोलि प्रसादहरू, फलहरू, फुलहरू किन्ने पनि छ। ओ my God, भाइ मसलाहरू किनेकै छैन साथीहरू। साथीहरू होइन, अब चाहिँ म पठाउ बोलाएर घर जान लागेको। मेरो सामान हेर्नु यति भइसकेको छ, सामान यति भइसकेको छ। ल हेर्नु यहाँ तिहारको झिलिमिली सबलाई तिहार लाएर म चाहिँ अब यहाँ पठाउ बोलाउँदैछु।
सर घर जान्छु अनि मैले के के सपिङ गरेँ भनेर तपाईँलाई देखाउँछु ल। फाइनली गाइज म चाहिँ रुम पनि आइसकेँ। घरमा कस्तो भएको फेरि जस्तै कोट्याउँदैछ हाम्रो मम्मी। के खाँदैछिन् मम्मी? के हो त्यो? कचौरामा निकाल्नु न। सुटुने नै हो। हो स्याबास।
के हो बग्या?
खानु त बग्या होइन हौ, यो मरी हो, त्यसलाई भन्छ यो मरी,
लिम्बरी
यो मरी हो। होइन हातले खानु न अब पक्रेर बग्या जसरी। त्यो कहाँ चम्चीले खाने त नि? हुँदैछ खानु न पक्रेर। तपाईँको ज्वाइँलाई खुब मनपर्छ यो। उयो उसमा खुवामा चाहिँ ल्याइदिनँ होइन, उसमा खुवा चाहिँ अलिक चिल्लो हुन्छ भनेर। यो चाहिँ उसमा हो क्या, के भन्छ गुदपाकमा हो क्या यो मरीको त। सादा हुन्छ नि त, तपाईँले खानु मिल्छ भनेर ल्याइदियो। कस्तो छ मम्मी?
के हो यो सोखर?
गुडपाक। तपाईँलाई गुडपाक भन्नु आउँदैन, गुदपा भन्नुहुन्थ्यो नि, त्यही हो, त्यही हाल्ने छ नि। कस्तो छ? मिठो छ? नेवारीको खानेकुरा हो यो। ल तपाईँ खाना खानु, म यहाँ के के ल्यायो भने देखाउँछु ल साथीहरू। कस्तो छ मम्मी? ठिक छ? टिकाको दिन लाउने कुर्ता सेट, यो कुर्ता भयो। सल चाहिँ यस्तो छ होइन, खासै राम्रो छैन। यसमा चाहिँ सेतोसँग मिलाएर लाउँछु। सुरुवाल अभियसली प्यान्ट स्टाइलको सादा छ, प्लाजो टाइपको। अनि यहाँ काठमाडौँमा चाहिँ के साथीहरू हेर्नु न, म तपाईँहरूलाई कस्तो हाँसो उठ्यो क्या। यो आँपको पातधरि बेच्न राखेको रहेछ। म चाहिँ कहाँबाट आँपको पात लिनु भनेर सोचिरहेको थिएँ होइन मम्मी। यो कति रुपियाँ भनेको यो एउटाको 10 रुपियाँ, यो एउटाको 10 रुपियाँ, अनि यो एउटाको 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ। बट यो 10 रुपियाँ 20 रुपियाँमा दियो भनेको यो तिनवटा दियो, 20 रुपियाँमा दियो भने अनि दियो। यता छैन नि, 3 पत्ता हुँदैछ। अनि यो पनि एउटा, यो पनि दिए थप भनेर 20 रुपियाँमा तिनीहरूको। कस्तो लाजमर्दो काठमाडौँ त। हेलो हजुर। गाइस, त्यसको चाहिँ मैले यो कमलको फुलले यो चाहिँ मलाई 50को 4वटा पायो है। यो चाहिँ चढाउनुको लागि कति हुन्छ नि, 20 रुपियाँ पऱ्यो। चढाउन चाहिँ यो ठाउँ राख्नु पऱ्यो नि त। बुटै छ, के खेल्नु पऱ्यो। यो भयो पानको पात। पूजा उयसको के भन्छ ओछ्याउनको लागि यो लक्ष्मी पूजामा यो कपडा, रातो कपडा किने 1 मिटर। अनि लक्ष्मीजीलाई सिँगार, त्यसपछि यो टपरा चाहिँ के भन्छ नि यम भगवान्लाई। अनि यो चाहिँ मैले चुनरी लक्ष्मीजीको लागि। यो ओखर चाहिँ दैलोमा फुटाउनको लागि हो। खासमा के छ यो साबुदाना हो, के के छ यहाँ, कद्दु सद्दु बदाम ओखरहरू के के छ, यो पनि चढाउनलाई लक्ष्मीजीलाई। अनि यसले तिल जौ अनि सुपारी थियो नि। यसपालि चाहिँ मैले रङ्गोली त्यो रङहरूको नबनाउने भनेर यस्तो झोलाको 50 रुपियाँमा दुई झोला ल्याएको, रङ्गोली फुलको मात्रै बनाउने भनेर क्या। अनि त्यसपछि यो चाहिँ अभियसली कलशहरूमा हाल्नलाई है यो फुल। अनि यो चाहिँ मलाई दुई माला छ, यो चाहिँ दैलोमा राख्नलाई, दैलोको लागि ल्याएको। भोलि उन्छु सबै मिलाएर। यो चाहिँ भाइटिकालाई हो, यस्तो ल्याइदिएको माला भाइलाई लाउनु लागि है मम्मी। यो भयो भने लिइरहन्छ, यो रहिरहन्छ नि
माला दुईटा छ।
ढोकामा तल र माथि भनेर। ए भाइको लागि हो यो चाहिँ। यो चाहिँ मलाई 60 रुपियाँ पऱ्यो। अनि यो माला चाहिँ 200 रुपियाँ हो मम्मी, यतिको 200 रुपियाँ। काठमाडौँमा त भाइ खोज्नु पनि गाह्रो छ है साथीहरू। ल यो 200 200 200 4 400को दैलोमा भन्छ।
दुइटा किन
अनि लक्ष्मी भगवान्मा पनि माला उनेर अनि कलशहरूमा हाल्नु परेन, उम्नु परेन।
खुल्लै लाउँदा त्यो
गरेपछि राम्रै गरौँ भनेर नि लक्ष्मी पूजा। अब यो बाहिरमा नाङ्लोमा हालेर सिटमा राखिदिन्छु, चोर भएन त होला नि। अब
ओइलिन्छ।
अनि सबैभन्दा सस्तो मैले यहाँ के पाएँ भने नि के होला भन्नुहुन्छ होला नि। ल हेर्नु कस्तो राम्रो छ गणेशजीको मूर्तिमा, सबैभन्दा सस्तो हेर्नु त कति राम्रो पनि छ यो, तर माटोको रहेछ है, कस्तो राम्रो छ यो गणेशजीको मूर्ति अनि लक्ष्मीजीको मूर्ति। अब गेस गर्नु होला यो कति पऱ्यो। जम्मा मलाई 250 भन्दै थियो, मैले 200मा किनेको, 200मा पोस्टर ल्याउनु झ्याउ लाग्यो। यो भएपछि विसर्जन गर्न पनि सजिलो हुन्छ नि त। लक्ष्मी माता। अनि यहाँ वरिपरि यो नरिवल चाहिँ नि तपाईँको 100 रुपियाँ भन्दै थियो, मैले 70 रुपियाँ गोटाले चारवटा ल्याएको छु। दुईवटा उयसमा घडामा जान्छ, दुईवटा कलशमा जान्छ, चारवटा ल्याएको छु। प्रसाद दिन्छ। अनि उता मम्मी गएको बेला उता गाउँतिर पनि प्रसाद पठाइदिनु भयो नि त है, त्यही भएर चारवटा लिएको हो। ए ल यो चाहिँ मलाई 70 गोटा पऱ्यो, चारवटा है, 70 रुपियाँ गोटा। यहाँ चाहिँ 100 रुपियाँ खै कति भन्दै थियो, 20 रुपियाँ भन्दै थियो, 120मा त कसले हाल्छ भनेर हालिनँ मैले। नरिवल पनि भयो, फुल पनि भयो। हो मिठो छ पनि, पिरो सिरो केही छैन क्या, सादा मिठो छ। के खोज्नु भयो?
बढ्छु
नखाने? त्यो मोमो त राम्रो हुँदैन चाम्रेर, खानु न।
खायो।
हँ मैले खाइसकेको भन्छु, भुँडी अगाइसकेको हुँदैन, खाऊ त्यति।
धेर हुन्छ मलाई।
यो पनि चुन्री ल्याएको छु मम्मीलाई।
एउटा खाइदिन्छ, चारवटा खा।
अनि यो चाहिँ मैले ओछ्याउनको लागि ल्याएको भगवान्लाई राख्नुलाई। यो के भन्छ यसलाई, चकटी चाहिएको थियो मलाई, यस्तो चकटी होइन काठको टाइपको चकटी चाहिएको थियो। अनि यो पनि ओछ्याइदिने माथिबाट भनेको पाएन। मम्मी त्यो मेरो माथि यस्तो काठको मूर्ति छ होइन, मैले चाहिँ भुइँमा लक्ष्मी पूजा गर्न लागेको, अनि त्यो काठको मूर्तिलाई घोप्ट्याएर अनि त्यसमा यसो पिरा जस्तो बनाउनु मिल्छ मिल्दैन? त्यो मन्दिर हो नि त फेरि भनेर नि। यो एउटा। अनि यो चाहिँ मैले होइन कस्तो राम्रो यो प्रसाद हाल्ने कति 150 रुपियाँ भन्थ्यो, 125मा लिएको हो यो। अनि यो 125मा दियो। अनि योभन्दा अलिकति एक्सर्साइज छोडेको थियो, 250 रुपियाँ भन्थ्यो, मैले नि 125को लिएँ। यस्तो भनेको मैले यो चामल भरेर हाल्ने के, अझ त्यो मानो त ल्याएन, मानो पनि हालेर राख्नुपर्छ नि त होइन, मानो भरेर बिर्सेछु। यसमा चाहिँ टक्क चामल भरिहाल्ने होइन साथी, खड्कुलो, अनि खड्कुलोमा चामल भरिहाल्ने, अनि सिक्का पैसा हालेर गणेशजी राख्ने क्या। त्यही अझ प्रसादी राख्ने। के खानु मम्मी? यो चाहिँ के भन्छ भने यो के अरे कुबिन्डोको मिठाई यो लिनु,
के
कुबिन्डोको। यसमा म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल।
अनि यो गुलियो हुन्छ।
खानु न कति गुलियो हुन्छ, अनि तपाईँ गुलियो हुन्छ कि हुँदैन साथीहरू है। यो चाहिँ मैले यसरी कोलाको पात भयो, काटेर धागोले बाँधेर राख्ने कलश स्थापना गर्नको लागि लिएको हो। यो चाहिँ मलाई कति पर्यो भने चाहिँ 700 700 दुईटाको 1400 पर्यो। गुलियो रहेछ र नि चिनीभन्दा आएको, चिनीको त उसमा झोलमा डुबा हुन्छ। 700 रुपियाँ। यो चाहिँ मलाई 900 रुपियाँ पर्यो। ठिकै है मम्मी? खड्कुला
खै एक पाउ पनि छैन।
छ होला यहाँ।
त्यो थाहा छ।
भोलि माझ्ने त हो, नमाजी कहाँ पूजा गर्छ त?
एक पाउ त सकिएको छ।
त्यही त हो नि, छ नि हौ। यो मैले अखण्ड दियो बाल्नलाई ठुलो लिएर आएको मम्मी, भाइटिकासम्म बलिरहेको छ भनेर होइन, ठुलो लिएर आएको। यो चाहिँ मलाई अराउन्ड 500 रुपियाँ पऱ्यो साथीहरू, अखण्ड दियोको लागि। यो चाहिँ मलाई 20 रुपियाँ धागो। अनि यो चाहिँ मैले किन ल्याएको भने नि, यो प्लेट चाहिँ यसमा चामलमाथि यो राख्ने क्या मम्मी, यसरी होइन, साइडमा यसरी राख्ने क्या, कलश स्थापना गर्ने यसरी टुनेङ राम्रो देखिन्छ भनेर। घडा पनि छ, तर त्यो घडा चाहिँ उयो दैलोमा राख्ने क्या, यो चाहिँ मन्दिर साइडमा मन्दिरमा राख्ने। यो मलाई कति रुपियाँ भयो? 400 300 700 रुपियाँ पऱ्यो यो जोडीको, 700 रुपियाँ पऱ्यो यो प्लेट। यसमा त के छ दियो। यो चाहिँ यमदेवको अब तिहार लक्ष्मी पूजासम्म बाल्दा हुन्छ भने यमदेवको पूजा बत्ती बाल्नलाई टपरा पनि ल्याएछ, त्यही भएर यो बनाना। यो चाहिँ रहेको छ मेरो दियो, एक दर्जन ल्याएको छु, यो पनि एक दर्जन ल्याएको छ, झिलिमिली भएर हुन्छ। अरू मेरो कहाँ गयो? छैन त। यिनीहरू पनि किनेको क्या त। यो त बेसार भयो, बेसार चढाउनु पर्छ अरे। अर्को पनि थियो क्या, त्यो कौडाहरू थियो क्या लिएको, ए यहाँ रहेछ, बिर्सेछु मैले। कौडा, यो कौडा भयो। अनि यो चाहिँ चक्र शङ्कर मम्मी हो, यस्तो छ चक्र शङ्ख भनेको। यो पछाडिबाट थाहा हुन्छ चक्र शङ्ख भनेको यो। अनि यो अभियसली यो के भन्छ यसलाई, कमलबत्ती। यो मलाई एउटाको 20 रुपियाँ, एउटाको 20 रुपियाँ, एउटाको 10 रुपियाँ यस्तै पऱ्यो। यस्तो कमलगुटीहरू चाहिँ मैले प्रसाद गर्ने अनि यहाँ यसरी राख्ने भनेर ल्याएको कि खासमा, यसरी पूजा स्थानमा राख्ने भनेर। ल माग्ने गर्ने चढाउने भएको स्थान हुनु पर्यो। ल मैले ल्याएको यति नै हो साथीहरू, यो मेरो सामानहरू चाहिँ यति नै छ आजको लागि, यति नै भयो। अब भोलि चाहिँ फलाहारहरू ल्याउँछ, एउटा कुचो अझै ल्याउनु छ, अनि त्यसपछि भाइ मसलाहरू, अनि भाइटिकाको लागि भाइटिका, अनि सेलरोटी, माछा मासु त छँदैछ। भोलि यति चाहिँ हुन्छ मेरो लक्ष्मी पूजाको लागि। सो आजलाई यति नै साथीहरू, अब चाहिँ म राख्छु ल, bye bye, good night, love you all, happy Lakshmi Puja. 2082 सालको राम्रोसँग लक्ष्मी पूजा बिताउनु होला। सो म पनि अब लक्ष्मी बिताउँछु भोलि चाहिँ। Okay bye, good night, love you all. कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नु होला है त।